हेलो, नमस्ते, गुड आफ्टरनुन सबैजनालाई। हाम्रो आमा छोरी चाहिँ यसो तोरीको साग टिप्न जान लागेको बेलुकाको लागि। हजुर, खुर्सानी नटिप्ने अहिले, त्यो हरियै छ खुर्सानी। ल हेर्नुहोस्, ल हेर्नुहोस्, खुर्सानी हरियै छ, टिप भन्छ नक्कली छोरी। यो साग अनि त्यहाँनिर फलेको अहिले डल्लो खुर्सानी छ, घरमा पनि छ खुर्सानी त। सो यो खुर्सानी अनि त्यसपछि मकैको ढिँडो यस्तो मिठो हुन्छ होइन। मलाई चाहिँ सो प्रायः जसो साथीहरूले चाहिँ खानु भएको छैन मकैको ढिँडो, कोदोको ढिँडो। म चाहिँ एकदमै खान्छु, मलाई चाहिँ एकदमै मनपर्छ, मेरो फेभरेट हो है ढिँडो भनेको चाहिँ होइन। म चाहिँ प्रायः जसो अब सागलाई चाहिँ केलाएर पकाउनु छ। अब यसलाई पखाल्न जाँदैछौँ, केलाइसक्यो, पखाल्नु पर्यो मजाले। मैले चाहिँ आगो फुकिसकेको छु। हाम्रो यता गाउँघरतिर चाहिँ सधैँ आगोमै पकाउने गर्छ, त्यही भएर अब कराई बसाल्छु। आगोमा बनाएको खाना चाहिँ मलाई टेस्टी लाग्छ, एकदम सजिलो नै हुन्छ, चाँडो नै हुन्छ ग्यासमा भन्दा। मैले चाहिँ तेल हालेको छु अब कराईमा। यसो यो सागको लागि चाहिँ त्यस्तो खासै केही कुराहरू हाल्नु पर्दैन, जस्तै नुन हाल्नुपर्छ अनि लसुनहरू, यो जिराको धुलोहरू, यो मरमसलाहरू हाल्नै पर्दैन। अब थोरै जिरा पड्काउने अनि बाबालाई चाहिँ खुर्सानी मनपर्ने भएकाले मैले चाहिँ डल्ले खुर्सानी 3टा हालिदिएको छु। अब जिरा यत्तिको रातो रातो भइसकेपछि अब साग हालिदिने। यसलाई चाहिँ अब बिस्तारै चलाउँछु म। साग चाहिँ देख्न चाहिँ धेरै। आज चाहिँ हाम्रो बाउ भान्सा भएछ। जिन्दगीमा पहिलोचोटि भान्सामा बसेको।